उहाँ कोही निडर मान्छे, उहाँलाई कुनै कसैसित ऊ थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन होइन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, त्यो आफ्नो ठाउँमा छ। र उहाँबाट हामीले सिक्नुपर्ने हो भने सादगी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ।
प्रदीप गिरीलाई मैले एउटा लामो अवधिदेखि जान्दछु। उहाँ नेपाली काङ्ग्रेसको नेता मात्र नभएर एउटा समाजवादी विचारका चिन्तक पनि हुनुहुन्थ्यो, स्पष्ट वक्ता। 45 सालमा म धादिङको जिल्ला सभापति, जनपक्षीय जिल्ला सभापति थिएँ। मलाई सरकारले, पञ्चायती सरकारले 3 वर्ष जेल र 3000 रुपियाँ जरिवानाको मुद्दा लगाएर यहीँ अगाडि नक्खु जेलमा ल्याएर राखेको थियो। उहाँलाई पनि म जेल पर्ने बित्तिकै भारतले नाकाबन्दी लगायो। नाकाबन्दी पश्चात उहाँलाई पनि ल्याएर त्यहीँ जेलमा राखिएको थियो। हामी लगातार उहाँ 5 महिना हामी सँगै बस्यौँ पनि। लामो अवधि सँगै बसेर एकै ठाउँमा एउटै भान्सामा खाना खाँदा खाँदै धेरै कुरा थाहा हुन्छ। त्यस अवधिमा उहाँको अत्यन्त अध्ययनशील, पढ्ने बानी अत्यन्त अध्ययनशील र सिँगै राजनीतिलाई, देशको विदेशको राजनीतिलाई विश्लेषण गर्ने र अब त्यति बेला पनि हामी पञ्चायतकै विरुद्ध, हामी दुइटै थरी वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति पञ्चायतको विरुद्धमा लडिरहेकै भए पनि हाम्रो बिचमा एकता थिएन, हामी छुट्टा छुट्टै हिँडेका थियौँ। तर उहाँ यो एकता आवश्यक छ, यदि यो एकता हुन सकेन भने पञ्चायतको अन्त्य गर्न सकिन्न भन्नुहुन्थ्यो। लगभग लगभग त्यही वर्ष नै यो बन्यो पनि र अन्तिममा वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति मिलेरै नै हामीले पञ्चायतलाई समाप्त गऱ्यौँ, विदा गऱ्यौँ र नेपालमा प्रजातान्त्रिक विचार अथवा लोकतन्त्रको स्थापना गऱ्यौँ।
नेपालको राजनीतिमा उहाँको प्रतिबद्धता प्रजातान्त्रिक समाजवादप्रति थियो र प्रजातान्त्रिक समाजवादको एउटा प्रखर चिन्तककै रूपमा हुनुहुन्थ्यो उहाँ र उहाँको राजनीति एउटा दार्शनिक ढङ्ग थियो।
अलिक तल बस्ने। अलि पछाडि
राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभरि लागिरहनु भएको
भुम थोरै तल गरौँ साथी।
र नेपाली काङ्ग्रेसको पनि एउटा ज्यादै नै महत्त्वपूर्ण र प्रभावशाली नेता पनि हो।
उहाँ एउटा क्याटलिस्ट हो जसले एउटा मूलधारमा बगिरहेको खोलालाई, खोलाको एउटा बगाइलाई नै परिवर्तन गर्न सक्ने, राख्न सक्ने क्षमता राखेको। किनभने उहाँसँग स्वार्थ थिएन। हामीहरू सबैसँग स्वार्थ छ, त्यसैले हामीलाई पनि कुनै पद चाहिन्छ। कतिपय कुरा बोल्न चाहेर पनि बोल्न गाह्रो हुन्छ। उहाँलाई त्यो लोभ नभइसकेपछि उहाँले आफूलाई लागेको चिज बोल्न सक्ने उहाँको एउटा अध्ययन पनि थियो, क्षमता पनि थियो र उहाँको खासै केही लोभ थिएन। उहाँलाई संसद र एउटा पार्लिमेन्टेरियन बन्नु मात्र उहाँको चाहना हो।
उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो उहाँ। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ। तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता एउटा बौद्धिक व्यक्तित्व उहाँ हो। र उहाँले एउटा निष्ठावान राजनीति गरेर जीवनपर्यन्त उहाँले एउटा निष्ठावान राजनीति गर्नुभएको छ र नेपाली राजनीतिक क्षेत्रका लागि उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो। विशेष गरी नेपालको अहिलेको संविधान जे कुरा अगाडि बढाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी एउटा लोकतन्त्रको जो कुरा गरेको छ, जसले समाजवादको परिकल्पना गरेको छ, त्यसको एउटा राम्रो व्याख्याता उहाँ हुनुहुन्थ्यो र उहाँको देहान्तले नेपाली राजनीतिमा ठुलो अपूरणीय क्षति भएको भन्ने मलाई लागेको छ।